हर्क साम्पाङले पुल बनाएका त्यहाँ गएर चाहिँ तितेपाती मात्रै चढाएर आउनुहोस् भन्दैछन् यो भिडियोमा। पहिला यो भिडियो हेर्नुहोस्।
तपाईँहरू गएर एकचोटि पाथी मात्रै चढाएर आउनुहोस्, तितेपाती त्यहाँ पाउँछ वनमारा, त्यो चढाएर आउनुहोस्, त्यो पुललाई हेरेर आउनुहोस्। अनि तपाईँले हिसाब गर्नुहोस् घरदेखि निस्किएर तपाईँको छैन त्यहाँ पुगेको र त्यहाँदेखि फर्केको दिनको तपाईँको छैन कति खर्च तपाईँलाई हुँदो रहेछ यातायातमा, खानामा, बस्नमा, त्यस पछाडि तपाईँले क्यालकुलेसन गर्नुहुने।
बुद्धि हेर न बुद्धि हाम्रो दाइको, ओहो बुद्धि घमण्ड फेरि यति, अहङ्कार यति। अब श्रम पिता भन्दै हिँड्ने, श्रमदानमा हामीले चाहिँ अब 10 करोड पर्ने हो भने हामी 1 करोडमा बनाउँछौँ, 20 लाखमा बन्ने चिजलाई हामीले 1 लाखमा बनाउँछौँ भन्ने धाक चाहिँ ठुल्ठुला दिने। अब 40 लाखमा बन्ने पुल उहाँ 1.5 करोड पुऱ्याइसके। अब यो चाहिँ कस्तो श्रमदान हो? भात खाएको बाटो खर्च सबै जोडेर उहाँ 1 करोड 1.5 करोड पुर्याए। अब 40 लाखमा बन्ने पुल 1.5 करोड पुऱ्याउँछन्। अनि श्रमदान गरेर चाहिँ हामीले चाहिँ देशलाई चाहिँ धेरै उचाइसम्म पुऱ्याउँछौँ, हामीले 1 रुपियाँ ऋण लिन्नौँ, हामीलाई केही चाहिँदैन, हामीले पुरै देशलाई चाहिँ समृद्ध संसारको नमुना देश बनाउँछौँ भन्छन् मुखले। एउटा पुल बनाउँदा 40 लाखमा बन्ने पुललाई चाहिँ 1.5 करोड पुऱ्याए। यिनकोबाट के आशा राख्नु, के भरोसा गर्नु? यिनका गफी मात्र हुन् भन्ने थाहा भइसक्यो र यिनी चाहिँ भ्रम मात्र छर्ने हुन् कि यिनबाट केही जो लसारपाटो लाग्दैन। श्रमदानबाट बनाउने पुललाई त 40 लाख बन्नेमा त 10 लाखमा बनाउनु पर्ने हो, उहाँ 40 लाखमा बन्ने पुल त उहाँ 1.5 करोड। यस्तो पनि हुन्छ। यही हो श्रमदान? थत, यो भएन।
अबे साले।